नमस्ते, डिजिटल सोलुसनमा स्वागत गर्दछु। म रबिन पौडेल। आजको दिनमा युट्युब एउटा राम्रो करियर अप्सन बन्न सक्छ, पार्ट टाइम होस् या फुल टाइम, जो कोहीले पनि युट्युबमा भिडियो बनाएर कन्टेन्ट क्रिएट गरेर आफ्नो बिजनेस नै खडा गर्न सक्छ। आजको यस भिडियोमा मैले 8वटा युट्युबबाट कमाइ गर्न सकिने माध्यमहरूको तरिकाहरूको बारेमा जानकारी दिन्छु। आठौँ उपाय जो म लास्टको भन्छु त्यो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्त्यसम्म हेर्नु होला। Last one is very important. Number 1 मा कुरा गरौँ YouTube revenue. Generally YouTube partner program भनेर युट्युबबाट आउने अर्निङ भनेकै मान्छेले के सोच्छ जनरल पब्लिकले भन्दाखेरि युट्युबमा विज्ञापन बज्छ, विज्ञापन बजेकोबाट आधा हिस्सा जति युट्युबले राख्छ, आधा हिस्सा जति क्रिएटरलाई दिन्छ जसको भिडियो त्यसको। अब त्यसमा म्युजिक यो भएको छ भने फेरि म्युजिकको जो लाइसेन्सिङ भएको छ म्युजिक उसको ओनरलाई जान्छ अलिकति। गर्दाखेरि जे होस् ओभरअलमा यसको टेक्निकल पाटो भन्दा पनि मैले के बुझाउन चाहेँ भन्दाखेरि युट्युबमा भिडियोमा कसैको विज्ञापन बज्यो भने त्यो विज्ञापन बज्दाखेरि जो विज्ञापन बजाउने संस्था छ, कम्पनी छ, उसले दिएको पैसा युट्युबले भिडियो बनाउने मान्छेलाई दिन्छ। त्यसलाई हामीले युट्युब रेभेन्यू भनेर बुझौँ। युट्युब पार्टनर प्रोग्राम हुन्छ, त्यसमा कमाउने पैसा एउटा भयो। त्यो तपाईँले कन्टिन्युसली भिडियो हाल्दै जाँदाखेरि त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। यसैको बारेमा कुरा गर्ने भने एउटा डिटेल एउटा भिडियो बन्छ कि युट्युब रेभेन्यू, युट्युबको मेन रेभेन्यू भनेको चाहिँ युट्युब पार्टनर प्रोग्राम भनेर बुझ्छ मान्छेले। युट्युब पार्टनर प्रोग्राम भनेको कस्तो हो, यसमा एलिजिबिलिटी के हुन्छ, कहिलेदेखि पैसा कमाउन थालिन्छ, कसको कति पैसा दिन्छ, यो नेक्स्ट कुरा भयो। तर यति बुझ्नुहोस्, युट्युब पार्टनर प्रोग्राम हुन्छ, त्यसबाट पैसा आउँछ। दोस्रो भनेको जनरली नेपालमा चाहिँ छैन, नेपाली भाषाको क्रिएटरहरू बाहिरबाट बनाउनुहुन्छ भने उहाँहरूको युट्युब च्यानलमा जोइन भन्ने एउटा अप्सन देखाउँछ। एउटा सब्सक्राइब हुन्छ, एउटा जोइन हुन्छ। जोइन भनेको मेम्बरसिप हो। जनरली धेरै जसो क्रिएटरहरूले मेम्बरसिप बेच्ने गर्छन्। मेम्बरसिप भनेको एउटा स्पेसियल प्रिभिलेज दिने हो आफ्नो अडियन्सलाई। मैले मेम्बरलाई मात्रै केही भिडियोहरू पब्लिस गर्न सक्छु, केही अफरहरू ल्याउन सक्छु, त्यो हिसाबले र मेम्बरसिप पनि राम्रो अप्सन हो युट्युबबाट पैसा कमाउने। अर्को भनेको सुपर च्याट र सुपर स्टिकर। सुपर च्याट र सुपर स्टिकर पनि नेपालमा एलिजिबल छैन अहिलेको अवस्थामा, तर बाहिरको लोकेसन राखेर, बाहिरको रिजन राखेर कोही कोही युट्युबरहरूले नेपालबाट पनि लिनुहुन्छ। तर तपाईँ बाहिर बस्नुहुन्छ र नेपाली भाषा बेस्डको युट्युबर हुनुहुन्छ भने तपाईँले पनि सुपर च्याट र सुपर स्टिकर पाउनुहुन्छ, जो चाहिँ कमेन्टमा आउँछ। कमेन्टमा सुपर च्याट गर्नु मिल्छ, कमेन्टमा सुपर स्टिकर गर्नु मिल्छ, लाइभ स्ट्रिमिङ हुँदाखेरि चाहिँ त्यहाँ गिफ्ट गर्नु मिल्छ। फोर्थमा अफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङ भनेको नेपालमा पनि गर्नु मिल्छ। नेपालमा ठुला ठुला इकमर्स साइटहरूले दिन्छन्, लगायत धेरै कम्पनीहरूले दिन्छन्। एफिलिएट मार्केटिङ के हो भन्दाखेरि जस्तै फर इक्जाम्पल मैले best laptop to buy in 2024 भनेर एउटा भिडियो बनाएँ। त्यो भिडियो बनाउँदाखेरि त्यसको तलपट्टि डिस्क्रिप्सनमा मैले के लिङ्कहरू राखेँ, जस्तै यो बेस्ट ल्यापटप हो, यो बेस्ट ल्यापटप हो। त्यसमा चाहिँ जस्तै इकमर्स साइट दराजको एफिलिएट लिङ्क छ भने दराजको एउटा एफिलिएट प्रोग्राम हुन्छ, त्यो लिङ्कको थ्रु तपाईँ गएर सामान किन्नुभयो, कोही मेरो अडियन्स गएर सामान किन्यो भने त्यसको स्पेसिफिक कमिसन मलाई आउँछ। एउटा क्रिएटरले त्यो कम्पनीको एफिलिएट लिङ्क युज गर्छ अनि त्यो लिङ्कमा क्लिक गरेर कस्टमरले सामान किन्दाखेरि क्रिएटरलाई पनि, जो एफिलिएट मार्केटर भन्छ जनरली, मार्केटरलाई पनि पैसा आउने भयो। यो एकदम राम्रो उपाय हो। जस्तै तपाईँ टेक जर्नलमा काम गर्दै हुनुहुन्छ भने त्यहाँ भयो, अनलाइन सपहरू छन् कसैका, उनीहरूको एफिलिएट लिङ्क तपाईँले लिनुहुन्छ अनि उनीहरूको लिङ्कमा क्लिक गरिसकेपछि थोरै कमिसन जो युट्युबर हो युट्युबरलाई आउँछ। अब अफलाइनमा पनि यस्तो हुन सक्यो। अफलाइनमा कस्तो हुन सक्यो भन्दाखेरि जस्तै मैले एउटा सामसङको मोबाइलको रिभ्यू गरेँ, सामसङको मोबाइलको रिभ्यू गरिसकेपछि मैले एउटा अफिसको स्टोरको नाम दिएँ, जस्तै एबिसी स्टोर जो काठमाडौँमा छ, त्यसले चाहिँ तपाईँलाई डेलिभरी दिन्छ, तपाईँ त्यहाँ गएर किन्न सक्नुहुन्छ भनेर तपाईँलाई अफिलिएट गराएँ। मैले तपाईँलाई चाहिँ त्यो सपको बारेमा भनिदिएँ भने त्यहाँबाट तपाईँले पर्चेस गर्नुभयो भने त्यसको स्पेसिफिक अमाउन्ट मैले पाउने भयो। यसले चाहिँ अफिलिएट भयो। त्यो चाहिँ अलिक फरक खालको अफिलिएट भयो। जनरली अफिलिएट मार्केटिङ भनेर के बुझ्नु भन्दा एउटा लिङ्क हुन्छ, लिङ्कमा क्लिक गरेर तपाईँले अनलाइनमा सामान किन्नुहुन्छ, जसले लिङ्क बनाएको त्यो क्रिएटरलाई जुन सामान बेच्ने कम्पनी हो त्यसले अलिकति कमिसन दिन्छ। यो पनि प्यासिभ इन्कम भयो affiliate marketing.
Digital solution private लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपा सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्।
अर्को फिफ्थ भनेको लाइसेन्सिङ कन्टेन्ट हो। कन्टेन्टलाई लाइसेन्सिङ गर्ने, जस्तै केही सम्बन्धित भिडियोहरू बनाइसकेपछि त्यो भिडियो खोज्दै कोही कम्पनी आउँछ र त्यही भिडियोबाट हामीले चाहिँ जनरली पैसा कमाइराखिन्छ लाइसेन्सिङ गरेपछि त्यो कन्टेन्टलाई। जस्तै मैले नेपालको top 5 must visit place in Nepal भनेर राखेँ भने त्यो भिडियो मैले लाइसेन्सिङ गरिसकेपछि टुर्स एन्ड ट्राभलसँग काम गर्ने धेरै अफिसहरूलाई त्यो भिडियो चाहिन सक्छ। त्यो भिडियो उनीहरूले रियुज गरे बापत मलाई पैसा दिन सक्छ। मैले चाहिँ त्यसलाई लाइसेन्सिङ गरेर राख्छु, युट्युबमा राख्छु, त्यसपछि त्यो भिडियो तिनीहरूलाई चाहिन सक्छ अडियन्स लिनको लागि, अनि त्यो भिडियो परे गरे बापत उनीहरूले मलाई पेमेन्ट गर्छन्। यसरी काम गर्यो। 6 नम्बरको युट्युबबाट आउने पैसा कमाउने तरिका मध्येको एउटा हो YouTube premium revenue. YouTube premium के हुन्छ भन्दाखेरि युट्युब प्रिमियम एउटा यस्तो फिचर हो जहाँ जुन अडियन्सले युट्युब प्रिमियम युज गरेको छ उसले विज्ञापन देख्थेन। जस्तै तपाईँले एउटा निश्चित डलर तिरेर युट्युब प्रिमियमको फिचर अन गर्नुभएको छ भने तपाईँले भिडियोहरू हेर्दाखेरि विज्ञापन बस्दैन, तपाईँको एकदम सिमलेसली हेर्न सक्नुभयो। जो ग्राहकबाट, जो भ्युवरबाट युट्युबले त्यसरी पैसा समेलेको हुन्छ युट्युब प्रिमियम रेभेन्यू भनेर, त्यो युट्युब प्रिमियम रेभेन्यूलाई पनि उसले बाँडिदिन्छ। यसैमा जोड्न चाहे फेरि युट्युब सर्च रेभेन्यू पनि हुन्छ आजकल। युट्युब सर्च रेभेन्यू चाहिँ के हुन्छ भन्दाखेरि सर्च हेर्दा हेर्दै विज्ञापन आउँदैन, बिचमा बिचमा विज्ञापन आउँछ, त्यो सर्चबाट आएको रेभेन्यूलाई पनि युट्युबले बाँडिदिन्छ। आफूले मात्रै सबै चिजहरू युट्युबले लिँदैन जनरली। 8 नम्बरमा हो स्पोन्सरसिप। स्पोन्सरसिपलाई हामीले कसरी पनि बुझौँ भन्दाखेरि promoting other service and products. यो फेरि धेरै नै राम्रो रेभेन्यूको सोर्स हो। जस्तै मैले एउटा मोबाइल फोनको रिभ्यू गर्दैछु अथवा म मोबाइल फोनसँग रिलेटेड भिडियोजहरू बनाउँछु भने मैले कोही कम्पनीको मोबाइलको मार्केटिङ गरिदिएँ भने त्यो कम्पनीले मलाई राम्रो एमाउन्ट दिन्छ। पसलहरूको हुनसक्छ, कोही एप्लिकेसनहरूको हुनसक्छ, जेको पनि स्पोन्सरसिप हुन्छ। धेरै जसो क्रिएटरहरूले पैसा कमाउने मेन सोर्स भनेकै यही हो। उनीहरू चाहिँ प्रमोसन गर्छन्, प्रमोसनल कन्टेन्ट राख्छन्। जस्तै मैले कुनै एउटा स्पेसिफिक प्रडक्ट, स्पेसिफिक संस्थाको बारेमा डेडिकेटेड भिडियो बनाएँ भने त्यसको खालको छुट्टै खालको पेमेन्ट हुन्छ, हैन। मैले चाहिँ जस्तै एपहरूको रिभ्यू हेर्छु, त्यो एपको रिभ्यू गरिदिए बापत छुट्टै खालको स्पोन्सरसिप लिन सक्छ। अब भिडियोहरू कन्टेन्ट, हामी कन्टेन्ट बनाउँदाखेरि दुई थरी हुन्छ। एउटा चाहिँ जनरली हामीलाई जे राम्रो लाग्छ त्यो बनाउँछ क्रिएटरले, एउटा चाहिँ पेड कन्टेन्टहरू हुन्छ। जस्तै तपाईँलाई चाहिँ थाहै हुँदैन, कान्तिपुरमा एउटा पोस्ट आयो अथवा कुनै अनलाइन न्युज पोर्टलमा न्युज आयो, तपाईँलाई पढ्दाखेरि थाहा हुँदैन, तर त्यो कोही संस्थाले पैसा तिरेर त्यसलाई लेख्न लागेको हुन्छ। भिडियोजहरू पनि यस्तै हुन्छ। जस्तै कोही प्रोडक्टहरू त्यति राम्रो छैन होइन, तर उनीहरूले चाहिँ पैसा तिरेर क्रिएटरसँग एउटा भिडियोज बनाउन लागेको हुनसक्छ। प्रोडक्ट राम्रो छ तर पनि क्रिएटरसँग पैसा तिराएर प्रमोसनल भिडियोजहरू बनाउन लागेको हुनसक्छ। यो एकदम राम्रो हो। जब कुनै पनि क्रिएटरको युट्युबमा राम्रो खालको लार्ज अडियन्स हुन्छ तब उसले चाहिँ एउटा स्पोन्सरसिपबाट राम्रो एमाउन्टको पैसा कमाउन सक्छ। र लास्ट वान भनेको starting your business from YouTube. यो चिज चाहिँ मैले सुरुमै तपाईँलाई भनेको थिएँ, एकदम इम्पोर्टेन्ट भनेको तपाईँले युट्युबबाट कन्टेन्ट क्रिएट गरेर आफ्नो बिजनेस सुरु गर्न सक्नुहुन्छ। जसरी डिजिटल सोल्युसनमा हामीले बाहिर अरूको सर्भिस प्रडक्टहरू मार्केटिङ गर्नुभन्दा पनि हामीले तपाईँलाई भ्यालुएबल कन्टेन्ट दिने प्रयास गर्छौँ, त्यही बापत चाहिँ तपाईँलाई सर्भिस पनि बेच्ने गर्छौँ। जस्तै मानौ मैले ड्राइभिङ लाइसेन्ससँग रिलेटेड भिडियोजहरू राख्छु, त्यही बिचमा सोच्छ आफ्नो सर्भिस इन्टरनेसनल ड्राइभिङ पर्मिटको बारेमा भनिदिइहाल्छु। इन्टरनेसनल ड्राइभिङ पर्मिट सर्भिस हामीले दिन्छौँ एप्लिकेसन, त्यसले तपाईँलाई हेल्प गर्ने भयो र हामीले दिएको इन्फर्मेसनले पनि तपाईँलाई हेल्प गर्ने भयो, अनि हाम्रो बिजनेस चाहिँ त्यसरी खडा हो। सो हजुरले जुन निसमा काम गर्दै हुनुहुन्छ त्यही बिजनेस खडा गर्न सक्नुहुन्छ। जस्तै आज एउटा फेसनसँग काम गर्ने मान्छेले आफ्नो फेसन स्टोर राख्न सक्यो, होइन, एउटा पसल खोल्न सक्यो, ग्याजेटहरूको रिभ्यू गर्ने मान्छेले आफ्नो ग्याजेट स्टोर खोल्न सक्यो, अनलाइन सप खोल्न सक्यो। यसरी चाहिँ बिजनेस गर्ने। युट्युबकै रेभेन्यूलाई भर पर्नुभन्दा पनि यसो साइडमा चाहिँ एउटा राम्रो खालको आफै बिजनेस गरेर अनि त्यसैको प्रमोसन गऱ्यौँ, त्यसैको विज्ञापन गऱ्यौँ, त्यहीबाट सर्भिस बेच्यौँ, त्यसैको सर्भिसको बारेमा कुरा गऱ्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ र आफ्नो हातमा हुन्छ कन्ट्रोल। जस्तै कि मैले एबिसी स्टोरको लागि भिडियो बनाइदिएँ, उसले राम्रो सर्भिस दिएन, उसको कस्टमर सर्भिस राम्रो भएन भने मेरो भिडियो हेरेर जाने साथीले चाहिँ मलाई गाली गर्न सक्नुहुन्छ, कस्तो नराम्रो पसलको यसले प्रमोसन गर्यो भनेर। तर मेरै सर्भिस, मेरै अफिसको बारेमा मैले प्रमोसन गरेँ भने राम्रो डेलिभरी दिन सकिनँ भने त्यो सर्भिस बन्द गरिदिन्छु बरु मैले, तर कस्टमरलाई पहिले पनि मैले नराम्रो चिज चाहिँ बेच्दिनँ। मेरो क्वालिटी कन्ट्रोल मसँग हुने भयो, अरूको पसलको क्वालिटी कन्ट्रोल आफूसँग हुँदैन। उसको प्रमोसनल भिडियो बनायो, उसले जस्तो सर्भिस दिए पनि त्यो क्वालिटी एसुरेन्सको कुराहरू हाम्रो हातमा हुँदैन। सरसर्ती यो 8वटा रेभिन्यूको वेजहरू बताएँ मैले युट्युबबाट। तपाईँ पनि युट्युब स्टार्ट गर्न चाहनुहुन्छ भने सुरु गरिहाल्नुहोस्, एउटा भिडियो खिच्नुहोस्, अपलोड गर्नु सुरु गरिहाल्नुहोस्। युट्युबमा धेरै रिसोर्सेसहरू छ, हामीले पनि भिडियो बनाएका छौँ, बनाउँदैछौँ, हेर्दै गर्नुहोला। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। नमस्ते।